हेलो साथीहरू, welcome back to my YouTube channel again. के छ सबैजना ठिकै, आराम कुशलै? आजको भिडियोमा चाहिँ मैले हामी बस्दै गरेको नजिकैको पार्क, अमेरिकामा चाहिँ पार्कहरू कस्तो हुन्छ, नानी केटाकेटीहरू खेल्ने ठाउँहरू कस्तो मजाले बनाइदिएको हुन्छ भनेर देखाउन गइरहेको छु है। यहाँ चाहिँ चेरी ब्लुजम फुलेको थियो र हामी पनि आएको थियौँ। जाडो थियो मौसम। हामी बसेको ठाउँबाट धेरै टाढा होइन, लगभग आधी घन्टाको डिस्टेन्समा हो। अमेरिकामा चाहिँ यो चेरी ब्लुजमहरू चाहिँ वासिङटनमा पनि भएको चेरी ब्लुजम यही हो है। अनि यो पार्कहरू हेर्नु, अब यहाँ केटाकेटी खेल्ने पिङहरूदेखि लिएर अनि गाडी पार्किङ गर्ने स्थानहरू, पार्किङ लटहरू है, अनि नानी केटाकेटीहरू खेल्ने ठाउँहरू सबै हुन्छ। अनि बाथरुमहरू पनि सबै बनाइदिया हुन्छ। अनि पिकनिक स्पट जस्तो पनि हो क्या यहाँनिर। तपाईँहरूको मान्छेहरू अब समरमा फ्यामिली ग्यादरिङ भएर पिकनिकहरू पनि खान आउँछन्। पिकनिक भन्दा पनि अब गेट टुगेदर, केही सेलिब्रेट, बर्थडेहरू गर्नु परेको छ भने। अनि वेल मेन्टेन हुन्छ। यो चाहिँ काउन्टीबाट चाहिँ यो यसलाई चाहिँ मेन्टेनेन्स गर्नेदेखि लिएर सबै कुरो गरे हुन्छ है। यो चाहिँ बाथरुम हो। तपाईँहरूको बाथरुमहरू सबै अब यो हाम्रो गाउँपालिका वडा भने जस्तो हो, त्यसरी वडाले हेरे हुन्छ। अनि चिसो थियो, घाम त्यस्तो मजाले लागेको थिएन है, तर पनि गयौँ। अनि यो चाहिँ वरिपरिको पार्क वरिपरि यो फ्ल्यागहरू भयो है। अनि यहाँ हो चेरी ब्लुजम चाहिँ यही हो, तर राम्रो देखाएको छैन। यो पार्कको चाहिँ अब यहाँ वरिपरि बस्ने, अब वडा वरिपरि बस्ने भनौँ न, काउन्टी वरिपरि बस्ने मान्छेहरूले चाहिँ पैसा तिरेको हुन्छ, यो ट्याक्स, लोकल ट्याक्स तिरेको हुन्छ। त्यही अन्तर्गतको चाहिँ कति पैसाले चाहिँ यो मेन्टेन गर्ने गर्छ क्या। अब यहाँनिर खर्च हुन्छ नि त, बाटो पिच गर्ने, झारहरू काट्नेदेखि लिएर अनि अब यहाँनिर बाथरुमहरू सबै कुरो अब पैसा बिना त हुँदैन। यो पार्किङ लट हो। अनि अब फुलहरू मेन्टेन सबै कुरो गर्नु पऱ्यो नि त होइन। अनि त्यसरी बनाएको हुन्छ। अब फुलहरूलाई पनि पानीहरू हाल्नेदेखि लिएर अब यसका पनि धेरै कुरा हुन्छन् होला नि त, वेल मेन्टेन हुन्छ। फुटपाथहरू पनि हुन्छ। मान्छेहरू बिहान बेलुका दिउँसो, ठुलो छ एरिया होइन। अनि फुल चाहिँ लगभग हावाले झरिसकेको थियो, त्यही पनि। यो हेर न, यो चाहिँ नझर्ने खालको फुल रहेछ। अनि मजाले सेतो खालको हो, कुन हो त मलाई एक्ज्याक्ट थाहा भएन त्यसको नाम चाहिँ, तर पनि अमेरिकामा चाहिँ यस्तो हुन्छ भनेर देखाउन खोजेको हो है। हाम्रो गाउँठाउँ नेपालतिर पनि यसरी नै पार्कहरू बनाइदियो भने मान्छेहरू, नानी केटाकेटीहरू, यहाँ हेर्नु न, नानी केटाकेटीहरू खेल्ने स्थानहरू यसरी बनाइदिएको हुन्छ क्या। त्यो बनायो भने केटाकेटीहरू खेल्छन्, उफ्रिन्छन्, आउँछन् होइन, त्यो राम्रो हो नि त भनेर देखाउन खोजेको। यस्तै यस्तै छ। Thank you so much for watching my video. अरू पनि म अब टाइम भ्याएको बेला बनाउँछु, तर मेरो अरू भिडियोहरू पनि छन्, गएर चेकआउट गर्नु होला है। Thank you for watching my video. Thank you.